नमस्कार, केहण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आठखण्ड रामायण प्रस्तुत गर्दै जाने क्रममा आज म तपाईहरू समक्ष बालकाण्ड अन्तर्गत परशुरामजीसँग श्रीरामको भेट भएको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। अब आउनुहोस् सुरु गरौँ परशुरामजीसँग श्रीरामको भेट भएको विषय प्रसङ्ग। यस पृथ्वी तलमा ती क्षेत्रीहरूको ठूलो विनाशै गरिए आए, त्यस बीचमा तहाँ परशुराम उल्का भयो जुन घरी। पृथ्वी कम्प भइन् तसै बखतमा हाहा सबैमा परे। राजाका मनमा विचार यही पर्यो छोरा बचुन् क्या गरे। यस्तो चञ्चल चित्तले परशुराम का पाउमा झट पर्या। मेरा पुत्र बचुन् प्रभु परशुराम भन्या यी बिन्ती गर्या। यस्तो बिन्ती पनि अनादर गरी कालाग्नि जस्ता भया। रामको गर्वहरू भनी परशुराम रामकै अगाडि गया। कसको पुत्र त होस् बता मकन लौ जाबो पुरानो धनी। भास्तैमा अति गर्व भो तकन त धेरै कुरा क्या भनौँ। यो ता हो हरिको धनु वीर भया ताँदो यसैमा चढा भन्दै खुब रिसले रह्या परशुराम रामकै अगाडि खडा। ताँदो आज चढाउँछस् त यसमा सङ्ग्राम तथै गर्दछु, सक्दैनस् तब हेर म राख्दिन सबैको प्राण सहज हर्दछु। यस्तो क्रूर वचन गरी परशुराम कालाग्नि झैँ रूप धर्या। पृथ्वी कम्प गराई लोकहरूका सम्पूर्ण सातो हर्या। यस्तो क्रूर वचन सुनेर रघुनाथ क्रोधले अगाडि सरी खोसी लिनुभयो धनुष परशुरामको त्यो बलैले गरी। ताँदो जल्दी चढाई बाण पनि तहाँ लिनु भया थियो जसै। ठुलो बल रघुनाथको बुझी सबै खुसी भया लोक तसै। हुकुम श्री रघुनाथको परशुरामलाई भयो यो तहाँ। तारो आज बताऊ हान्छु अहिले ब्राह्मण महानु कहाँ। चाँडो उत्तर देऊ यस बखतमा यसलाई लौहान भने। तारो केही नै दिया त काट्छु अहिले तिम्रा यो घोडा पनि। हुकुम यति गरेर तेज परशुरामको खैँचनु भो जसै। चिन्या श्री रघुनाथलाई अघिको वृत्तान्त सम्झ्या तसै। बिन्ती यति तहाँ गर्या पनि हेरे चिन्या जगन्नाथ भनी। जसको अंश मिल्यो र केही भगवान यस्तो भया मै पनि। पापी भो अति कार्तवीर्य अवतार यसलाई मार्छु भनी। बालक पो मथिया गर्या हजुरको ठुलो तपस्या पनि। यस्तो वर खुसी भई मलाई दिनुभयो शक्ति समेतै गरी। इच्छा पूर्ण हुनेछ जाऊ अवतार केही शक्ति मेरो धरी। पहिले मार कार्तवीर्य कन फेर सब क्षेत्रीको नाश पनि। 21 बखत गर्या प्रभुजीको हुकुम छ यस्तै भनी। क्षेत्री शून्य भया कि पृथ्वी तिमीले कश्यपजीलाई दिया। यति कर्म गरिसकेर अघिको सेखी पुर्याई लिया। त्रेतामा अवतार लिन्या छु नरमा राम नाम जगतमा धरे। भेट होला तिमी थियौ उही बखतमा यो शक्ति ल्याउला हरि। तहाँदेखि तपाई गरेर रहनु ब्रह्माजीको दिनभरि। यति अर्ती मलाई दिइकन गया वैकुण्ठ धाममा हरि। मैले काम पनि सो सबै गरिसके रामलाई भेट्या पनि। मेरो शक्ति हजुरले हरिलिँदा चिन्या प्रभु हुन् भनी। मेरो जन्म सफल भयो सहजमा पाया परात्मा पनि। बुझ्या तत्त्व पनि सबै हजुरको पात्रै कृपाको बनी। जो छन् भक्त हजुरका तीसँगको सत्सङ्ग मेरो हवस्। यो भक्ति दृढ भई प्रभु हजुरका यही चरणमा रहोस्। यति बिन्ती तहाँ गरी सकल पाप पुण्य समर्पण गर्या। इच्छित वर प्रभुले दिँदा चरणमा आनन्द बानी पर्या।
तहाँ श्री रघुनाथका वरिपरि घुमी नमस्कार गरे। मर्जीले तिगया महेन्द्रगिरीमा मन राम चरणमा धरे। देख्या तेज दशरथजीको र सुतको हर्षाश्रुधारा धरे। प्रेमका सागरमा तहाँ डुबी गया आलिङ्गनादि गरे। यति काम गरी राम गया सहजमा पुग्या अयोध्यामा। सीतालाई लिएर राज्य सुखभोग रामले गर्या केही तहाँ। केही दिन भानिजा हुन् भरत कन्हैया ल्याऊ घरैमा भनी। भानिजलाई लिन निमित्त खुसीले आया युधाजित पनि। बिदा श्री दशरथजीको पनि दिया बिदा मिले थियो जसै। एक शत्रुघ्न लिई भरतजित गया मामा कहाँ यो तसै। आया राम बिहा गरेर पुरीमा जसै उठे थियो खबर। सारा रैयतको प्रसन्न मन भो हुन्थ्यो खुसी क्यावर। सीताराम अघि तप गरिन् र त यहाँ छोरा बुहारी भया। कौशल्या कनता मिल्यो अदितिको शोभा सबै ताप गया। सीताराम पनि लोकमा सकलको आनन्द मङ्गल गरे। चेष्टा मानिसको गरिकन रया त्रैलोक्यका नाथ रे। नमस्कार। इति बालकाण्ड समाप्तम। शुभम। नमस्कार।